हामी गफ भन्दा पनि काम गर्ने व्यक्तित्वहरू यहाँ छौँ। त्यसैले गर्दा 12 बजेको घाम होस् अथवा दिउँसो जुनसुकै परिस्थिति होस्, पानी परोस्, घाम लागोस्, हामी श्रममा खट्ने महान व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दा कुर्सी पुगेन भने पनि गरिसकेका छौँ।
ल, धरान ५ मा स्थानीयहरू बाक्लो उपस्थिति रहेको छ, हामी देख्न सक्छौँ।
र हाम्रो उभिनु हुने महानुभावज्यूहरूको सम्मान, साथै बस्नुहुने महानुभावज्यूहरू सबैजना राष्ट्रिय गानको लागि उभिदिनु होला।
यता भुइँतिर पनि बसिरहनु भएको छ भने
सबैजना उभिएर राष्ट्रगान गाइदिनु होला।
ल हेर्नुहोस्, यहाँनिर राष्ट्रिय गान पनि
सबैजना उभिदिनु होला, बसेको नानीहरू पनि उभिदिनु होला।
गाउने कार्यक्रम भएकोले गर्दा यसरी हामी देख्न सक्छौँ।
स्कुलमा गाएको राष्ट्रिय गान जस्तै यहाँ पनि हामीले गाउनुपर्छ र राष्ट्रिय गान सुरु गरिदिनु होला।
धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ।
हजुर, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रिय गानबाट सुरु भएको छ भने हामी देशको विषम परिवेशबाट भर्खरै निस्किँदैछौँ। साथै जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने जेनजी, साथै सरकार पक्षबाट अर्थात् प्रहरी, हाम्रो व्यक्तित्व, देशको सेवा गर्ने व्यक्तित्वहरू पनि त्यो आन्दोलनमा उहाँहरूको पनि मृत्यु भएको छ। साथै हाम्रो मनन गर्दै र उहाँहरूको आत्माको सम्मान गर्दै उहाँहरूको स्वर्गमा बास भएको छ र सधैँ रहिराखोस्। उहाँहरूको सम्झना, उहाँहरूको then, उहाँहरूको सही कार्यलाई सम्झना गर्दै 30 सेकेन्ड मौन धारण गरिदिन आग्रह गर्दछु।
ती गरेर लाउनु न त्यो टेबलमा, त्यो त्यही नै हुन्छ।
त्यहीँ लानु न।
ती जानु त परै राख्दा पनि हुन्छ, टेबलमै राख्दा पनि हुन्थ्यो।
ल, अहिले चाहिँ यहाँको स्थानीय चेलीबेटीहरूले चाहिँ मेयर साहबलाई सम्मान गर्दै हुनुहुन्छ सयपत्रीको फुलमाला लगाएर।
हाम्रो अध्यक्ष, पार्टीका अध्यक्षज्यूलाई माल्यार्पण भइरहेको छ। सबैजनाले ताली। धेरै धेरै धन्यवाद। हाम्रो चेलीहरू, हाम्रो छोरीचेलीहरूले यहाँ माला साथै यो किराँतीहरूले लगाइने यसको नाम के भन्छ त्यो त थाहा छैन। एकजना चेलीले लगाइदिनु भएको छ। धन्यवाद मलाई पनि माला दिनुभएकोमा। हाम्रो चेलीहरूलाई र श्रम।
हजुर, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। वास्तवमै 20वटा पुस्तक पढ्दाखेरि वर्षौँ लाग्ला, तर 5 मिनटको गीतले दिएको सन्देश 20वटा पुस्तकभन्दा माथि छ। त्यसैले गर्दा हामी पढ्ने मात्र होइन, बोल्ने मात्र होइन, हामी काम गर्ने हो कि होइन भन्नुहोस् त। एकचोटि सबैजनाले एकै आवाजमा भनौँ है, जय श्रमदान, जय श्रम। हेर्नुहोस् त, यो थोपा थोपा मिलेर बनेको सागर जस्तो यो एउटा निकै ठुलो सागर यहाँ जम्मा भएको छ र यो सागर पवित्र हिमाल सगरमाथाबाट बगेर आएको पवित्र पानी जस्तै, नदी जस्तै पवित्र छ र यो सागर सधैँ बगिरहनुपर्छ। यो सागरले हरेकको भोक प्यास तिर्खा मेटाउनुपर्छ, जसको लागि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दा।